सो आज कोरोना भाइरसको कारण लकडाउन भएको अवस्था हो त यो बेलाको केही श्रव्य दृश्य। स्पेनका नागरिकहरू तथा सर्वसाधारण लकडाउनको बेला यसरी घरैभित्र बसेर आत्मालाई शान्त बनाउँदैछन्। साथै सर्वसाधारणको तर्फबाट गर्नुपर्ने सम्पूर्ण नियम तथा निभाउनु पर्ने भूमिकाहरू समेतमा स्पेनिसहरू चुकेका छैनन्। यस्तो अवस्थामा विभिन्न घटनाहरू समेत हुने देखिन्छ। यो श्रव्य दृश्य सिक्किमको रङ्गीत नदीमा भएको ताजा घटना।
यो बेला भनेको सम्पूर्ण अभिभावक वर्गले आफ्नो बालबच्चा, आफ्नो नानीहरूलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। किनभने यो छुट्टीको जब स्कुल पनि छुट्टी भएको छ, सम्पूर्ण लकडाउन छ र आफ्नो नानीहरू कहाँ जान्छ, कसो गर्छ, त्यो एकदमै ध्यान दिनुपर्ने आवश्यकता हामीले देखिरहेको छ र हामीले अघिबाटै यो कुरा गर्दै आइरहेको छौँ। यस्तै एउटा अप्रिय घटना भएको छ रङ्गीत खोलामा। टिस्टा डिआई फन्डका एकजना 15 वर्षीय आकाश पाण्डे बालक अनि उनका साथीहरू 24 तारिक मार्चको दिन यहाँ त्रिवेणीदेखि केही मासतिर यो रङ्गीत खोलामा नुहाउन आएका थिए, पौडी खेल्न आएका थिए, जसमा पौडिन नसक्दा यो यही मेरो पछाडि जुन तपाईँले देखिरहनु भएको छ साथीहरू, एनोस राई 16 वर्षीय एनोस राई, अनुज जेम्स खवास 15 वर्षीय अनि जोन खवाससित यहाँ मेरो पछाडि जुन तपाईँले देखिरहनु भएको छ यहाँ पौडी खेल्न आएका थिए। भाटा दिँदाखेरि एनोस राईले चाहिँ भाटा पक्रिएको र आकाश पाण्डेले पक्रिन नसक्दा आकाश पाण्डे यही पानीमा डुबेको साथीहरूको भनाइ छ। तर 24 तारिकको घटना ती साथीहरूले घरमा गइसकेपछि लुकाए। आकाश पाण्डे कहाँ गयो भनेर अभिभावकवर्गले पुलिसमा एफआइआर दियो। टिस्टा थानामा एफआइआर दिइसकेपछि केही व्यक्तिहरूले, केही मानिसहरूले, स्थानीय मानिसहरूले यस आकाश पाण्डे अनि यी समूह, यी जुन साथीहरूको समूहलाई यसरी यस नदीमा आउँदै गरेको देखिसकेपछि पुलिसलाई खबर गरिदिएको हो र यी सबै साथीहरूलाई लगेर पुलिसले सोधीखोजी गर्दाखेरि हिजो मात्र नै यी सम्पूर्ण साथीहरूले आकाश पाण्डे यहाँ पानीमा डुबेर मरेको उनीहरूले आफ्नो बयान दिएका छन्। सम्पूर्ण साथीहरूले आकाश पाण्डे यहाँ पानीमा डुबेर मरेको उनीहरूले आफ्नो बयान दिएका छन् र यी सम्पूर्ण साथीहरूलाई अहिले यो जुन म यहाँ जहाँ छु यो रङ्गली थाना अन्तर्गत पर्दछ र सम्पूर्ण यी बालकहरूलाई पुलिसले अहिले कस्टडीमा लिइसकेका छन् भने आज एनडिआरएफका टोली पनि यहाँ आएका छन्। स्थानीय जुन पनडुब्बीहरूलाई लिएर यहाँ खोज्ने काम गरिरहेको छ। सम्पूर्ण स्थानीय मानिसहरू छन् अनि अभिभावक वर्ग पनि छन्। आकाश पाण्डेको मृत शरीर खोज्न यहाँ लागि परेका छन्।
मानिसहरूको पत्ता परेको छ।
हामी केही मानिसहरूसित पनि कुराकानी गर्नेछौँ अनि अन्य मानिसहरूसित पनि कुरा गर्नेछौँ, उनीहरूको परिवारसित पनि कुराकानी गर्नेछौँ। डरले जुन दिन घटना भयो, आकाश डुब्यो, आकाश डुबेपछि उनको प्राण गयो र साथीहरू डराएर आकाशको लुगाहरू यसरी फालिदिए अनि मोबाइल पनि कुच्चाएर यहीँ केही पर बलुवामा गाडी दिएको एउटा भनाइ छ। अनि उनीहरूले नै यो जुन यो गल्ती स्वीकारेको बताइएको छ। पुलिसको बयान अनुसार हामीलाई यसरी जान्न आएको छ र यसरी अब प्रमाण भइसकेपछि अहिले घरि सम्पूर्ण मानिसहरू टिस्टाका यी सम्पूर्ण मानिसहरू आकाशको डेड बडी खोज्ने काम गरिरहेको छ।
छ। बिलन डुबेको नडुबेको छ, बेपत्ता छैन।
आउनुहोस्, म तपाईँलाई केही यहाँको भिजुअलहरू देखाउनेछु।
यति बेला
श्रव्य दृश्यले प्रस्ट्याइसकेको छ। त्यसैले छुट्टी वा बिदाको मौकामा आफ्ना जति पनि बाल बच्चाहरू छन् आफ्नो निगरानीमा राखौँ र अभिभावकत्वको जिम्मेवारी पनि वहन गरौँ।